कर तिरेको छ भने अहिले वडा बनाइदिनुहोस्। जनताले तिरेको कर कसैको व्यक्तिगतको प्रयोग होइन। यसै नगरपालिकाको नागरिकको बराबर अधिकार होइन र? लामाटोल जनताले कर तिरेको छन्, त्यसैले अधिकार विकास पनि माग्न यो अधिकार हो, आग्रह त होइन। धन्यवाद। र अन्तमा एउटा लास्ट प्रश्न, यदि विकास निर्माण हुन्छ भने हाम्रो वडाको कार्यकारी फेसबुकमा र किन सार्वजनिक गरिँदैन र त्यस फेरि अरू अरू वडाकोमा देखिन्छ, हाम्रो 2 नम्बरको वडामा राख्न मिल्दैन, मिल्छ कि मिल्दैन, त्यसको पनि स्पष्ट पारिदिनु होला। र अन्तमा एक वर्षमा आर्थिक वर्षमा एकजना व्यक्तिलाई कति पटक एकै वर्षमा कति पटकसम्म समितिमा बस्न पाइन्छ, यसको पनि स्पष्ट पारिदिनु होला। धन्यवाद।
धन्यवाद पर्स्याङ लामालाई। यसपछि साँखु खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष जयराम श्रेष्ठले प्रश्न राख्नुहुन्छ।
धन्यवाद। सम्पूर्णमा नमस्कार। म जयराम श्रेष्ठ, साँखु खानेपानीबाट। हामीले साँखु खानेपानीको मुहान क्षेत्र जर्सिङपौवा वन क्षेत्रमा निर्माण हुन लागेको पिकनिक स्पट तत्काल रोक्नु भनेर नगरपालिका समक्ष 2082 चैत 30 गते निवेदन दिएका थियौँ। त्यस निवेदन पश्चात शङ्खरापुर नगरपालिकाको हलमा 2083 वैशाख 7 गते व्यापक छलफल भएर एउटा निर्णय भएको थियो। जर्सिङपौवा वन उपभोक्ता समूहबाट निर्माण हुन लागेको पिकनिक स्पट तत्काल बन्द गर्नु भनेर सो नगरपालिका सभा हलबाट निर्णय भएको र इलाका वन कार्यालयका प्रमुखज्यूबाट पनि तत्काल रोक्नु भनेर हामीलाई पत्र प्राप्त भएकोमा आज यस सार्वजनिक सुनवाईसम्म आउँदा बाटोमा हामी उक्त ठाउँमा हेर्न जाँदा नगरपालिकाले तत्काल निर्माण रोक्ने होइन, तत्काल सम्पन्न गर्नु भनेको जस्तै आभास भयो। हामीलाई कानुनको छ भन्ने अनुभूति पनि भएन र त्यहाँ चारवटा पिकनिक स्पट त निर्माण सम्पन्न भइसकेको छ। म नगरपालिकासँग आग्रह गर्न चाहन्छु, पानीको विकल्प छैन, तत्काल साँखु खानेपानीको मुहान क्षेत्रमा निर्माण भएको, वन क्षेत्रमा निर्माण भएको चारवटा पिकनिक स्पट आज नै तत्काल हटाइदिनु हुन म अनुरोध गर्दछु। र हामीलाई इलाका प्रशासन कार्यालय प्रमुखबाट प्रतिनिधि पनि हुनुहुन्छ, उहाँ सो बैठकमा उपस्थित हुनुहुन्थ्यो, हाम्रो प्रहरी प्रभागका प्रमुखजी पनि हुनुहुन्थ्यो। आज हामीले यहाँ पत्र पनि प्राप्त भएको थियो। आज होइन नगरपालिकाले सबैलाई कानुनको अनुभूति दिनुहुन्छ भने आज नै सो तत्काल पिकनिक स्पट हटाइदिनु हुन म आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जयराम श्रेष्ठज्यूलाई। अब हामी सुरुमा चाहिँ चारवटा लिन्छौँ अनि त्यसपछि बाँकी थप लिन्छौँ। यहाँ अगाडिबाट पनि सोध्नु हुनुभएको छ, त्यस पछाडि म पछाडि।
म पनि एउटा राख्छु है।
यस सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि एवं नगरका अभिभावक भन्नुहुन्छ पर्छ रमेश नापितज्यू, कार्यकारी प्रमुखज्यू, उपमेयरज्यू, सुरक्षा निकायका इन्सपेक्टर साहब, शिक्षक वर्ग, उपस्थित सम्पूर्ण यो हलमा प्रतिनिधि विभिन्न राजनीतिक दलबाट प्रतिनिधि गर्नुभएका सम्पूर्ण साथीहरू, उपस्थित जनसमुदायमा म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट अथवा मेरो व्यक्तिगत पूर्णराज लामाको तर्फबाट हार्दिक नमन अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण हलमा उपस्थित साथीहरू मैले देखेँ, तर मलाई अलिकति चौपट्टै चित्त बुझेन, जनप्रतिनिधिहरू पूर्ण रूपमा उपस्थित छैन। उपस्थित हलमा जनता असन्तुष्टि त त्यत्तिकै छँदैछ। यहाँ हाम्रो शङ्खरापुर वडा नम्बर 2 मा मात्रै होइन, शङ्खरापुर नगरपालिकामा मात्रै होइन, जुनसुकै अवस्थामा जनताहरू चाहिँ अलिकति कामको व्यस्तताले गर्दा यस्ता सार्वजनिक सुनवाई कार्यक्रमहरूमा अलिकति ध्यान आकर्षण नगराउने जनताको बानी नै परेको छ। फेसबुक र युट्युबमा मात्रै चाहिँ अल्मलिने चाहिँ जनताहरूको अहिले एउटा व्यथा लागेको छ, त्यो सबैलाई अनुभूत छ। तैपनि जनप्रतिनिधिहरू त कमसेकम सबैजना उपस्थित हुनुपर्थ्यो जस्तो लाग्छ मलाई। मैले पाइरहेको छु हाम्रो आदरणीय वडाको अभिभावक रणबहादुरज्यू मात्रै हुनुहुन्छ, अन्यथा अरू वडा सदस्यहरूको उपस्थिति नहुँदा मलाई दुःख लागिरहेको छ कि जानकारी छैन। हामीलाई त जानकारी थिएन, हामीलाई त सार्वजनिक सुनवाई भनेर चाहिँ तपाईँको सामाजिक सञ्जाल मार्फत पाएको हो, त्यो ठिकै छ, हामी स्वीकार छौँ, केही समस्या छैन। तर वडा सदस्यहरूको पनि उपस्थिति नहुँदा अथवा हामी वडा सदस्यको चाहिँ घर आँगनमै चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम राखिराख्दा जो वासुदेव लामिछाने उहाँको सम्म अनुपस्थिति मैले देखिरहेको हुँदा म असन्तुष्टि त्यहाँनिर व्यक्त गर्दछु। के वडाको विकास गर्नको निमित्त वडा अध्यक्षज्यू लगायत सबै सदस्यज्यूहरूको एकमुष्ट जुझारुता देखाउनु पर्ने होइन र? यसले पनि वडा कति कमी कमजोर छ भन्ने कुराहरू यो हलले त्यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्व वर्गहरूले अनुभूत गरेर जानुहुनेछ, यो एउटा अवगत गराएँ। अर्को मेयर साहबलाई मैले 74को निर्वाचित वडा अध्यक्ष मेयर साहब जुन सुवर्ण श्रेष्ठज्यूले यस्तो घुम्ती शिविरहरू चाहिँ यस्तो सार्वजनिक सुनवाईहरू प्रत्येक वडामा चाहिँ गर्नुभएको थिएन। वडा नम्बर 2 मा चाहिँ ल्याएर केही जिज्ञासाहरू राख्ने चाहिँ अवसर दिनुभएकोमा यो अवसरमा चाहिँ म हाम्रो आदरणीय मेयर साहब, उपमेयर साहब समिता श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद र नमन फेरि पनि व्यक्त गर्न चाहन्छु। अर्को त मेरो जिज्ञासामा त धेरै छ, तर जिज्ञासामा उहाँले अहिले कति पर्सेन्ट भन्नुभएको थियो, त्यो पर्सेन्ट म पर्दछु। जिज्ञासा त थुप्रै छ, तर अहिले व्याख्या गरेर कति प्रश्न हुने हो, कति नहुने हो, कति पाउने हो, कति नपाउने हो भन्ने कुरा त मेरो आफ्नो दुःख आफैसँग मनमा म चाहिँ सन्तुष्टि भएर यहाँ यो हलबाट उम्किनेछौँ अथवा असन्तुष्टिको भारी बोकेर म यो हलबाट बाहिरिनु पर्नेछ भन्ने कुरा त त्यो समयले बताउला। आदरणीय साथीहरू, सबै गाउँलेवासीहरू, पटापवासीहरू, वडा नम्बर 2 वासीहरू, मैले सुवर्ण श्रेष्ठज्यू चाहिँ 74 सालमा निर्वाचित भइसके पछाडि लामाटोल खानेपानी उपभोक्ता समितिको अध्यक्ष म थिएँ, जो 66 घरधुरीले चाहिँ तपाईँको खानेपानी चाहिँ उपभोग गर्ने चाहिँ एउटा डिपिआर पनि रेडी भएको थियो। त्यसको डिपिआर गर्दा हाम्रो प्रकाश साहु सरलाई पनि जानकारी हुनुपर्दछ र त्यो सँगसँगै लाग्ने बालकृष्ण श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँ सावित्री सरलाई पनि जानकारी छ। त्यो 3 करोडको डिपिआर हो। 3 करोडको डिपिआरमा 1 करोड चाहिँ 50 लाख चाहिँ पहिलो वर्ष चाहिँ तपाईँको चाहिँ विनियोजित भएर काम भएको थियो। जुन नेसुर टोल, लामा टोल खानेपानी पूर्व वडा अध्यक्ष जीवन लामाज्यूको चाहिँ घरसम्म आइपुग्ने चाहिँ 66 घरधुरीले चाहिँ उपभोग गर्ने खानेपानी थियो। त्यो खानेपानीले चाहिँ तपाईँको त्यो बहुवर्षीय ठेक्कामा लैसके पछाडि निरन्तर क्रमगत रूपमा राख्नुपर्ने बजेट चाहिँ हाम्रो अथवा कार्यपालिकाले अथवा के भयो त्यो कहाँ के कसको चाहिँ गाईको के सुन्यो पनि त्यो चाहिँ तपाईँको निरन्तरता बजेट पनि कटौती गर्नुभएको छ। त्यसमा चाहिँ म दुखेसो प्राप्त गर्दछु। अहिले पनि हुनुपर्छ, नगरको किताबखानामा, नगरको चाहिँ फाइलिङ सेन्टर, फाइलिङ चाहिँ स्टोरमा हुनुपर्दछ। त्यो लामाटोल खानेपानी उपभोक्ता समितिको 3 करोडको डिपिआर कहाँ पुग्यो? निरन्तर क्रमगत बजेट पनि चाहिँ उहाँले चाहिँ काट्न सफल हुनुभयो। त्यो कसको चाहिँ गाईले काट्नुभयो? अहिले पनि त्यसको समस्या म देखाउन सक्छु। अहिले पनि त्यसको चाहिँ विकराल अवस्था छ। ट्याङ्की बनेको छ, ट्याङ्कीमा पानी हाल्ने अवस्था छैन। गत गएको सालमा बाल्की सर आफैले पूर्णाजी यो पानी त सञ्चालन गर्नुपर्छ तपाईँले भनेर उहाँले समथिङ 4.5 कि 5 लाख रुपियाँ चाहिँ बजेट चाहिँ उहाँकै पहल गर्ने भन्नुपर्छ। मैले त्यति धेरै गुनासो गर्न गइएको छैन, मैले त पर्खेर हेरेको मात्र नीति अपनाएको छु। त्यो कारणले गर्दाखेरि मैले त्यति गुनासो पनि राखेको छैन। आज अलिकति गुनासो पुग्ने ठाउँ परेर मैले गुनासो गरिरहेको छु। यसलाई अन्यथा नलिदिनु होला आदरणीय मेयर साहबज्यू, उपमेयर साहबज्यू, किनभने 61 घरधुरीले चाहिँ तपाईँ एक घर एक घर एक खाने पानी चाहिँ सञ्चालन तपाईँले चाहिँ तपाईँको क्रमगत रूपमा चाहिँ आइरहेको बजेटलाई पनि कटौती गर्नु हुँदाखेरि त्यो 61 घरधुरीले चाहिँ तपाईँलाई कति चाहिँ आशीर्वाद दिनुहुन्छ होला, त्यो आफैले अनुभव गरेर यो हलबाट बाहिरिनु होला। अर्को कुरा, शिक्षा पवित्र मन्दिर हो। यो अघिल्लो भवन र यो माथिल्लो भवन मेरो आफ्नै कार्यकालमा चाहिँ निर्माण भएको हो। मलाई गर्व छ यो विषयमा। र आदरणीय वडा अध्यक्षज्यू, यो स्कुल क्रस गरेर करोडौँ बजेटहरू अगाडि लगानी हुन्छ। यो स्कुलको पूर्व गेट अहिले हामी देखिरहेका छौँ, जुन यो नकुल भन्ने एउटा व्यापारीको चाहिँ घरसँगैको एउटा खोल्चा चिन्ह उहाँले देख्नुहुन्न, त्यो किन देख्नुहुन्न वडा अध्यक्षज्यू? यो स्कुल हुँदै यो स्कुल जोगाउनु पर्दैन? यो स्कुल अगाडिको एउटा वाल नलगाउने, तपाईँ खेत खेतमा वाल लगाउनु जाने, यो कहाँको अध्यादेश छ? यो कहाँ पाउँछ? यसको जवाब दिनु होला आदरणीय वडा अध्यक्षज्यू। यो पवित्र मन्दिर जोगाउनु पर्छ पर्दैन? यो खोल्चामा वाल नलगाउने, योभन्दा अगाडि तपाईँको करोडौँको बजेटहरू विनियोजन गरेर कार्यान्वयन गराउने, यो तपाईँको व्यक्तिगत एउटा पूर्वग्रह त्यसरी राख्नु मिल्छ? यो पनि मेरो वडा अध्यक्षको पहिलो प्रश्न। अर्को कुरा, अर्को चाहिँ तपाईँको हामीले एउटा यो चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ सम्बन्धित छ। स्वास्थ्य क्षेत्र तपाईँको हाम्रो चाहिँ विभिन्न मिहिनेतले गर्दाखेरि एउटा बल्ल बल्ल तपाईँको एउटा बर्थिङ सेन्टरसम्म चाहिँ सञ्चालन गराउने भन्नेको चाहिँ एउटा स्वास्थ्य सेवा चाहिँ यहाँ स्वास्थ्य केन्द्र चाहिँ त्यो तपाईँको यहाँ सहरी क्लिनिक एउटा ऊ भएको छ, स्थापना भएको छ। यसको चाहिँ हामीले अब यहाँ चाहिँ तपाईँको पर्याप्त व्यवस्थापन छ। अस्ति केही साथीहरूले फेसबुक मार्फत केही दुःखित व्यक्त गर्नुभएको थियो, त्यसलाई म सम्मान गर्छु। त्यो फेसबुकको चाहिँ उहाँको दुःखितलाई म एकदम सम्मान गर्छु, उहाँलाई नमन गर्छु। उहाँले पाएको बिल्कुलै उहाँको चिन्ता, उहाँको चासो एकदम सही छ, सकारात्मक छ। र त्यहाँ भवन दुईवटा छ, एउटा भवन चाहिँ पहिला सञ्चालन भइरहेको भवन छ, त्यो एउटा भवन चाहिँ तपाईँको स्वास्थ्यको भवन हामीले त्यो जीवनदायीले हस्तान्तरण गर्दाखेरि त्यो भवन चाहिँ महिलाहरूको मेलमिलापकर्ताहरूको भवन भनेर चाहिँ हामीले चाहिँ एउटा नामाङ्कन गरेर राखेका थियौँ। अहिले त्यहाँ ठेकदारको अड्डा बनाउनु भएको छ। तपाईँले जो ठेकदार छ त्यो ठेकदारले तपाईँको चाहिँदो नचाहिँदो कामदारहरू राखेर स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्य लिन आउने चाहिँ महिला दिदीबहिनीहरूले सुद्धा चाहिँ तपाईँको नराम्रो व्यवहार र नराम्रो शब्द बोल्ने खालको चाहिँ कुल्लीहरूको चाहिँ त्यहाँ तपाईँको अड्डा भएको छ। तत्काल मेयर साहबलाई जानकारी गराउँछु, तत्काल त्यो ठेकदारहरूको अड्डा बनेको छ। सार्वजनिक स्थल हो, सार्वजनिक चाहिँ तपाईँको भवन हो, त्यो ठेकदारको अड्डा कुनै पनि बेलामा बन्न पाइन्न। तत्काल मेयर साहबले अनुगमन सहित त्यो ठेकदारको अड्डा बन्द गरेर त्यो धुवाँ मुसो तपाईँको कालो न कालो तपाईँको कस्तो भएको छ त्यो चाहिँ अहिलेसम्म कसले उपभोग गरेको हो, त्यसले पुनः पहिलाको संरचना जस्तै बनाएर रङरोगन गरेर चाहिँ पुनः त्यो बन्द गराउन म हार्दिक अनुरोध गर्दछु। मेयर साहबज्यूलाई चाहिँ त्यो पनि अनुरोध छ। अर्को कुरा, उपत्यकाबाट यो पटापमा प्रवेश एउटा दुईटा द्वार छ, एउटा नाग्ले पटाप छ, अर्को चाहिँ तपाईँको धारापानी पटाप सडक छ। यो सबैलाई चाहिँ ज्ञान भएको कुराहरू हो। तर नाग्ले पटाप सडकलाई सौतेलीको व्यवहार भइरहेछ, सौतेलीको व्यवहार भइरहेछ। यो किन भयो? यो कति दिन हुने हो? अझै उठेन हो? अझै भइराख्ने हो?
माथिबाट जानु होला, तल्लोबाट बिर्सेर जानु
त्यसको लेखाजोखा हामी राम्रोसँग राख्नेछौँ।
होला, माथिबाट जानु होला, बिर्सेर तल्लोबाट जानुहुन्छ।
त्यस कारणले साथीहरूले अलिकति सोच विचार राम्रोसँग गरिदिनु होला, किनभने मुख्यतः वडा अध्यक्षले प्रमुख ध्यान दिनु होला। अर्को कृषिसँग सम्बन्धित छ, मल बिउ बिजन हाम्रो एउटा सहकारीका आदरणीय दाईहरूले वितरण गर्नुहुन्छ, एउटा नवकिरण भन्ने सहकारी संस्था छ। त्यो विभिन्न मापदण्डहरूले त्यो संस्थालाई जिम्मा लगाइएको छ। त्यसको क्वान्टिटी यति आएको छ भनेर त्यो ज्ञान नै हुँदैन यहाँको जनतालाई। क्वान्टिटी यति आएको भन्ने नै हुँदैन,
त्यो त हो, त्यो त
बाँड्दाखेरि पारदर्शी त हुँदैन,
हो, सही कुरो हो, इमान्दारी कुराकार हो।
बाँड्दाखेरि पारदर्शी त हुँदैन। यहाँ मल कति आयो भन्ने हुँदैन, मल बाँड्ने भनेर सूचना दिनुहुन्छ। त्यो सूचनामा यहाँ लाइन दिनभरि लाइन हुन्छ,
ठिक छ, धन्यवाद धन्यवाद धन्यवाद।
अगाडि
यति क्वान्टिटी आएछ। अर्को कुरा एउटा फेरि स्थानीय सरकारले के जानकारी हुन्छ भने तपाईँको एउटा मान्छे बितेको छ, त्यो बितेको मान्छेको चाहिँ परिवारले त्यो बितेको मान्छेको चाहिँ तपाईँको कृषक कार्डमा फोटो लिएर आउँछ, तपाईँको त्यो कार्ड फेर्नुपर्छ भनेर दुःख दिन्छ।
ठिक छ, तिनीहरूले कार्ड राखेर परेछ।
हेर्नुहोस् है, त्यो पाइएको छ। मेरो आधार मेरो भाउजूले दुःख पाउनु भएको छ, यो प्रतिनिधि मात्रै हो, अरूले त कति दुःख पाएको छ होइन। त्यो कारणले गर्दाखेरि किनभने स्थानीय जनप्रतिनिधिले थाहा छ नि त होइन, त्यो पनि त हेर्नुपर्छ नि। अर्को कुरा चाहिँ के छ भने तपाईँको यो हामी कृषि औजारहरू वितरण गर्छौँ, हजुर, कृषि औजारहरू वितरण गर्छौँ।
हात मात्रै एउटा, मात्रै एउटा होइन,
कृषि औजारहरू वितरण गर्दाखेरि ट्र्याक्टर वितरण गर्छौँ, मिसिन वितरण गर्छौँ, त्यो राम्रो कुरा हो, सम्मान गर्नुपर्छ, एक्सपोर्ट गर्नुपर्छ, म मान्छु।
मिसिनहरू त कहाँ कहाँ पुऱ्याइसक्यो।
तर त्यो पनि पारदर्शी ढङ्गबाट वितरण छैन र ठिक छ, त्यो त तपाईँको एक घर एक नचाहिने कुरा हो, एउटा टोलमा एउटा भए पनि पुग्छ, त्यो त समस्या कुरा भएन। तर त्यो मिसिन बिग्रिँदाखेरि बनाउने चाहिँ तपाईँको प्राविधिक दक्ष चाहिँ उपलब्ध नगरपालिकाबाट गराउनु पर्ने, किनभने मिसिन 30-40 हजार उपलब्ध हुने, तर बनाउँदा बनाउँदै 1 लाख बढी जाने, त्यो किसानलाई के चाहिँ अनुदान भयो है, किसानलाई के चाहिँ फाइदा भयो? तर हाम्रो नगरपालिकाले आइन्दाको दिनहरूमा यो दक्ष चाहिँ तपाईँको यस्तो मर्मत सम्भारको लागि चाहिँ मिस्त्री ट्रेनिङहरू दिएर चाहिँ तपाईँको कृषि औजारहरूबाट चाहिँ उ गराउनलाई चाहिँ अलि ध्यान दिनुपर्दछ भन्दै, अनि अर्को कुरा हामी सिन्धुपाल्चोक प्रवेशद्वार पनि एउटा छौँ। यो एउटा साखु हुँदै जर्सिङपौवा अनि मेलम्ची, अनि जर्सिङपौवा हुँदै चौकी भन्ज्याङ हुँदै मेलम्ची दुईटा मार्ग छ। त्यो मार्गहरूमा पानी पर्ने बित्तिकै बर्सातको कार्यक्रम सुरु हुन्छ। त्यो पछाडि हामीले त्यो सिन्धुपाल्चोक जाने चाहिँ तपाईँको यात्रुहरूलाई नै हामीले बन्द गराइदिने, हाम्रो न वडाले चाहिँ सम्भावना नभएको हो कि मेयर साहबज्यू हुनुहुन्छ, न मेयर साहबज्यूबाटै सम्भव नभएको हो कि त्यो प्रवेशद्वारै बन्द हुन्छ अनि वैकल्पिक राजमार्ग दिन हामी असमर्थ छौँ। यसको कारण के होला, त्यो कारणसहित बताइदिनु होला।
ढुङ्गा व्यापार हो, ढुङ्गा व्यापार।
त्यो कारणले गर्दाखेरि यति भन्दै मेरो अन्यथा केही छुटेको भए म फेरि राखौँला भन्दै सम्पूर्ण हलमा उपस्थित साथीभाइ सबै सम्पूर्ण अगत व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दै नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद पूर्ण राजेश तामाङज्यूलाई। अब अर्को जिज्ञासाको लागि म
धन्यवाद।
मिसिनले राति नै कुदाउँछ 12 बजे।
म सम्बोधन नगरिकन यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। समय नष्ट नगरिकन मैले बुँदागत रूपबाट यहाँ बुझाउँछु नै भनेर लिएर आएको छु। यसलाई वाचन गरेर हजुरहरू समक्ष राख्न चाहेँ। यो मेरो पहिलो सार्वजनिक सुनवाईमा उपस्थिति हो, यसकारण अब के कस्तो हुन्छ सकेसम्म म सम्हालेर चाहिँ आफूलाई प्रस्तुतिकरण गर्न चाहन्छु। मैले सुन्दै आएको थिएँ सार्वजनिक सुनवाईमा जनताको उपस्थिति कम, नगरपालिकाका कर्मचारी बन्धुहरू तथा भनौँ न सम्बन्धित व्यक्तिहरू नै जवाफदेहितामा रहने व्यक्तिहरू नै धेरै हुन्छन् भन्ने सुनेको थिएँ। उपस्थिति यसो हेर्दा हो कि जस्तो मलाई भान भइरहेको छ। अब यता पनि लागिन, म आफ्नो मुख्य प्रश्नहरू तीनवटा राखेर शाखा प्रश्न दुईटा राखेर म बिदा हुन चाहन्छु। शङ्खरापुर नगरपालिका सार्वजनिक सुनवाई कार्यक्रममा नगरभित्र भएको वास्तविक प्रगति, बजेट कार्यान्वयन, पूर्वाधार विस्तार तथा सेवा प्रवाहबारे स्पष्ट तथ्याङ्क सार्वजनिक गराउन निम्न तीन प्रश्नहरू मैले राख्न चाहेँ। अगाडि बढेँ। पूर्वाधार विकास सम्बन्धी प्रश्नमा माननीय नगर प्रमुखज्यूलाई गत आर्थिक वर्षदेखि हालसम्म शङ्खरापुर नगरपालिकाभित्र सडक, खानेपानी, ढल, पुल, विद्यालय भवन, स्वास्थ्य चौकी, विद्युत विस्तार तथा सिँचाइ योजनामा के कति प्रगति भएको छ कृपया वडागत विवरणसहित सार्वजनिक गरिदिनु हुन सुझाव दिन चाहन्छु। यसमा मैले यहाँ यो प्राप्त गरिसकेको छु, एउटा ब्रोसर मैले पाएँ, उहाँहरूकोमा मैले हेरेँ, धेरै चिज त त्यसमा आएको छ, तर एकदमै हामीले चाहेको जस्तो छैन। त्यसलाई चाहिँ अहिले यहाँ साथीहरूले पनि भनिसकेको छ, हाम्रो वडा स्तरीय या नगरपालिकाको सूचना पातीबाट किन प्रकाशित भएन, यी कुराहरूलाई चाहिँ हजुरले मध्यनजर गर्दैन। यसमा विशेष माग मेरो के छ भन्दाखेरि कति किलोमिटर सडक कालोपत्रे, ढलान वा ग्राभेल भयो, कतिवटा पुल, कलभर्ट वा बाटो निर्माण भए, कति घरधुरीमा खानेपानी पुगेको छ, कति स्थानमा सडक बत्ती जडान गरियो, कति विद्यालय तथा स्वास्थ्य संस्थाको भवन निर्माण मर्मत गरियो, वडा नम्बर 1 देखि 9 सम्म योजनागत प्रगति प्रतिशत कति छ सुझावको रूपमा प्रस्तुत गरेको छु। होइन, ठ्याक्कै खानेपानीको कुरा आयो यहाँ। अहिले उहाँले भन्नुभयो हाम्रो ट्याङ्की त्यत्रो करोडौँ योजनामा बन्यो तर पानीको समस्या छ। अहिले अर्को हाम्रो साँखु खानेपानीकोले समस्या मूल हाम्रो प्रदूषित भइरहेको छ। मूललाई बचाउन कता कता अब पिकनिक स्पट बनाउने, निम्न आयमा सोच राख्ने यो कार्यहरू भइरहेको छ। त्यसलाई पनि मध्यनजर कुनै पनि खानेपानी भनेको हामी सबैको हो। यदि खानेपानी दूषित भयो भने, खान योग्य मिलेन भने संसारमा अस्ति नै भनिसकेको छ 0.8% मात्रै खानेपानी योग्य छ। त्यसमा हामीले व्यवस्था गरियो भनेपछि हाम्रो मूलको पानी दूषित गर्दै जाने हामी, अनि मिनरल वाटर हामी किनेर खाँदै जाने, के नगरपालिकाको यही हो है? यसमा प्रति प्रश्न आएको छ भने अर्को मेरो प्रश्न 2 माननीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई, शङ्खरापुर नगरपालिकाको चालु तथा अघिल्लो आर्थिक वर्षमा प्राप्त गरेको कुल बजेट, खर्च रकम, बाँकी रकम तथा योजनागत खर्च विवरण सार्वजनिक गरिदिनु होला। यो त गर्ने नै गरेको छ, तर जनताले बुझ्ने गरिकन त्यसलाई विस्तृत रूपबाट तपाईँले राखिदिनु भयो भने हामीले पनि त्यो सजिलोसँग देख्न र राख्न पाउँछौँ। यसमा विशेष माग सङ्घीय सरकारबाट कति बजेट आयो, त्यो भन्नाले कुन मन्त्रालय कुन मन्त्रीको थ्रुबाट त्यो पनि उल्लेख गरिदिनु भयो भने हामीलाई चाहिँ सहज हुन्थ्यो। आन्तरिक राजस्व कति सङ्कलन भयो, कुल बजेटमध्ये पुँजीगत खर्च कति प्रकाशित भयो, प्रशासनिक चालु खर्च कति भयो, उपभोक्ता समिति मार्फत भएका योजना कति र ठेक्का मार्फत भएका योजना कति।
बेरुजु रकम कति, भ्रष्टाचार, ढिलासुस्ती वा अधुरा योजनाहरूको सङ्ख्या कति छ प्रस्तुत गरिदिनु हुन म सुझाव दिन चाहन्छु। अर्को प्रश्न नम्बर 3, माननीय नगर प्रमुख तथा सम्बन्धित शाखा अधिकृतज्यूहरूको लागि शङ्खरापुर नगरपालिकाभित्र नागरिकको जीवनस्तर सुधारका लागि शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी र सामाजिक सुरक्षा के कस्ता उपलब्धि भएका छन् तथ्याङ्क सहित जानकारी गराइदिनु हुन यस अन्तर्गत विशेष माग के गर्न राख्न चाहन्छु भने नगरभित्र बेरोजगार युवाको सङ्ख्या कति छ, रोजगारी सृजना गर्न कति सृजना कति भयो, कृषि अनुदान कति वास्तविक किसानहरूले पाए, नगरभित्र विद्यालय छाड्ने विद्यार्थीहरूको दर कति छ, एसईसी उत्तीर्ण दर गत वर्ष कति रह्यो, यस वर्ष अब आएको ऊ हो, अनि स्वास्थ्य संस्थाबाट सेवा लिने नागरिक सङ्ख्या कति, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भत्ता विवरण सम्बन्धी कति, डिजिटल सेवा, अनलाइन सिफारिस, सामाजिक सुरक्षा वितरणका सुधार के कस्तो भयो र बालुवामा आम्दानी खर्च के कस्तो रह्यो, यसलाई चाहिँ प्रस्तुत गरिदिनु हुन म सुझाव दिन चाहन्छु। र समापन प्रश्नमा मेरो मुख्य प्रश्नहरूमा अहिले समापन भएको छ भने सहायक प्रश्नमा मेरो दुईवटा, एउटा खानेपानीको ऐन हाम्रो खानेपानी अध्यक्षज्यूले पनि राखिसक्नुभयो, म पनि त्यो मिटिङमा उपस्थित थिएँ। सम्पूर्ण तपाईँहरू ड्यासमा उपस्थित महानुभावज्यूहरू यस विषयमा उत्तरदायित्व तपाईँहरूले वहन गर्नैपर्छ। तपाईँहरूले नै मिलेर एउटा निर्णय गर्नुभएको थियो हाललाई काम रोक्नु र साफो खानेपानीलाई खबरै नदिकन त्यो काम सम्पन्न भएको हो कि तपाईँहरूले भित्रैभित्रै गराउनु भएको हो कि, र काम रोक्नु भनिसकेपछि त रोक्नु पऱ्यो नि, रोक्नु परेन र नभए यहाँका जनताले न्याय कसरी अनुभूति प्राप्त गर्ने? ठिक छ, बनाउनु हुने हो भने एउटा विज्ञ कार्यदल गठन गरेर त्यसको सिफारिसमा के गर्नुपर्ने हो फर्दर हामी चाहिँ विचार गर्छौँ, यो विषयमा निर्णय गर्छौँ भन्दा भन्दै साफो खानेपानीलाई बाइपास गरेर यो किन तपाईँहरूले चाहिँ त्यो चारवटा पिकनिक स्पटलाई तयार सम्पन्न गर्ने चाहिँ अधिकार दिनुभयो? यसको चाहिँ नगर प्रमुखज्यू, मेन उपप्रमुखज्यू र अन्य भनेको शाखा उपस्थित हाम्रा प्रहरी प्रभागका प्रमुख पनि हुनुहुन्छ भने सिडिओ कार्यालयका नासु सर पनि हुनुहुन्छ। अब त्यो दिनमा चाहिँ अलिकति प्रमुख प्रशासकीय सर चाहिँ उपस्थित हुनुहुन्थेन, त्यसलाई चाहिँ एकदमै हामीले चाहिँ न्याय नपाएको जस्तो चाहिँ अनुभूति भयो। यसलाई समान रूपमा न्याय तपाईँहरूले कसरी दिनुहुन्छ, यो एउटा प्रश्न छ भने अर्को नगरपालिकाले अनैतिक रूपबाट बाटो जथाभावी खन्यो भनेर चाहिँ देवाजामा वडा नम्बर 7 नै पर्छ त्यो बजरङ्गी जाने बाटोमा त्यहाँ हिम पाइप निकालेर चाहिँ न्याय दिलाएको जस्तो लागेको थियो। त्यहाँ चाहिँ नगरपालिका विरुद्ध अब कसले मुद्दा हाल्नुभयो त नगर प्रमुखज्यूले नै बताउनु हुनेछ। उहाँहरूले नगरपालिका विरुद्ध हामीलाई चाहिँ बाटो बनाउन दिएन भनेर मुद्दा हाल्नुभयो। त्यो मुद्दा नगरपालिकाले जित्यो। अदालतले के फैसला गर्यो भन्दाखेरि हाललाई त्यो बाटो स्थगित गरेर पहिला जस्तो थियो त्यस्तै गर्नु भनेर फैसला भयो, यथास्थितिमा राख्नु भनेर फैसला भयो। त्यसको अर्थ नगरपालिका जित्यो भन्ने मलाई लाग्यो। यदि यथास्थितिमा राख्नु भनेको नगरपालिकाले चाहिँ त्यो बनाएर लैजानु भन्ने हो भने मलाई भन्नु चाहिँ केही रहेन। नभए त्यो बाटो खन्दाखेरिको टाइमको अदालतले यथास्थितिमा राख्नु भनेर आदेश भइसके पछाडि नगरपालिकाले त्यसलाई यथास्थितिमा राख्नुपर्ने आफ्नो दायित्व र कर्तव्य होइन र? अहिले त झन् पक्की सडकै निर्माण हुन लागेको छ त त्यहाँ, त्यो किन भइरहेको छ?
जहाँ चाहिँ नगरपालिका, मेरो नगरपालिका, तपाईँको नगरपालिका, हाम्रो नगरपालिकालाई पेलेर जसले जे गर्दा पनि हुने, एउटा अदालतले नगर भनेको ठाउँको अदालत के अरे नगरपालिका चुप लाएर चाहिँ हेपिएर बस्ने, अर्को ठाउँमा आफैले निर्णय गरेर अहिले काम रोक्नु, हामी छलफलबाट अगाडि बढाउँछौँ भन्दा काम सम्पन्न हुने। यदि नगरपालिका निरह भएर बस्ने हो भने त्यो पदमा बसिराख्नु त कुनै औचित्य जस्तो लाग्दैन। एउटा सक्षम व्यक्तिलाई राख्नु भए भइहाल्यो नि, होइन र? जब तपाईँहरूले जनतालाई न्याय दिने चाहिँ अनुभूति प्राप्त गर्न सक्दैन, न्याय दिन सक्दैन भने त त्यो पदमा बसिराख्नु चाहिँ मैले चाहिँ देखिनँ। यो अलिकति शब्द कडा भयो होला, अलिकति बोल्न पनि मैले जानिनँ होला, यसमा चाहिँ म क्षमा चाहन्छु। तर नगरपालिका आफूले गर्नुपर्ने कर्तव्य र दायित्वबाट पर हट्नुभएको छ र म अब सकेसम्म प्रत्येक सार्वजनिक सुनवाईमा उपस्थित हुनेछु। यो पत्र म नगर प्रमुखलाई दिन चाहन्छु। यसमा भएका जनतालाई सूचनाको हक र अधिकार छ, राख्दछ, सरकारले प्रत्याभूति दिएको छ त्यो विषयमा। र अर्को एउटा कस्तो छ भन्दाखेरि बिहान बिहान एउटा समाचार आएको छ हिजो, हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्ले, उहाँको त एक महिना नै भयो, उहाँको अहिलेको नयाँ सरकार भनेको एक महिना नै भयो, एक महिनामा के के कार्य विवरण भयो भनेर प्रकाशित भएको छ। हाम्रो नगरपालिका त हाम्रो मेयर साहबको चारौँ कार्यकाल हो, यसमा चाहिँ द्रुत गतिमा चाहिँ जनताले सूचनाहरू, होइन साथीहरूको पनि कुराहरू आइसक्यो, उहाँले चाहिँ यो वडामा मात्रै किन नहुने, सबै ठाउँमा पाउने, कुनै पनि वडामा छैन त्यस्तो भए। यो वडामा मात्रै होइन सूचना, कुनै पनि वडामा त्यस्तो देखाएको छैन। र अहिले हाल्दै हुनुहुन्छ उहाँहरूले प्रत्येक, अहिले चाहिँ नि पोस्टहरू हुँदैछ, कार्य विवरणहरू पनि हामीले यो गऱ्यौँ यो गऱ्यौँ। यहाँ एक पुस्तकमा जस्तो लागेको छ मलाई, यहाँ अहिले मैले यसो सर हेरेको, कर चाहिँ नि सरी कर उठाउने चाहिँ नि विभिन्न छ, तर खर्चको विवरण चाहिँ एकमुष्ट छ। त्यसले चाहिँ जनतालाई थाहा भएन कि केमा खर्च गरियो भन्ने कुरा, त्यो पनि अलिकति छुट्टा छुट्टै गरिदिनु भयो भने धेरै नै हुन्थ्यो। यति भन्दै म बिदा हुन चाहेँ। धन्यवाद।
हस्, धन्यवाद। चारजनाको प्रश्न आएको छ, अरू सहभागीहरूको पनि जिज्ञासा आउन बाँकी छ। सबैभन्दा पहिला चाहिँ चारजना सहभागीको उत्तर लिउँ। वडाध्यक्षज्यूलाई पनि प्रश्न आएको छ, यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यूलाई, यसै गरी मेयर साहबलाई पनि प्रश्न आएको छ।
हस्, यहाँहरू सम्पूर्ण प्रश्नकर्तालाई धन्यवाद। यहाँ प्रश्नहरू हजुरहरूले गरेका प्रश्नहरू हामी टिपोट गरेका छौँ। टिपोट गरेका मध्ये मुख्य रूपमा यो खर्च लगायत अरू विकास निर्माणको विषयहरू चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने विषय छ, त्यो एकदम स्वाभाविक हो र हामी निरन्तर रूपमा त्यो विषयहरू सार्वजनिक गरेका छौँ। हजुरहरूले हेर्न नभ्याउनु भएको अथवा कहाँ हुन्छ भनेर जानकारी नभएको चाहिँ हुनसक्छ। हामी प्रत्येक त्रैमासिक पछाडि स्वतः प्रकाशन भन्छ, त्यो हामीलाई सरकारले नै कम्पलसरी गरेको छ। अहिले मात्र होइन, हामी निरन्तर रूपमा 3-3 महिनामा त्यो 3 महिनामा भए गरेका कामहरूको स्वतः प्रकाशन, अहिले त्यो स्वतः प्रकाशनबाट यहाँ टिपोट गर्दाखेरि यो आजको रिपोर्टमा एउटा पानामा चाहिँ 2 स्टेप अगाडि चाहिँ फुल स्टप हुनुपर्नेमा त्यो छुटिएछ। त्यो हाम्रो त्रैमासिक हाम्रो डिटेलमा छ, त्यो हामी चाहिँ 15-20 पेजको छ, त्यसबाट तानेर मात्र यो 1-2 पेजको संक्षेपमा मात्र मैले यहाँ प्रस्तुत गरेको, त्यहाँबाट तान्दाखेरि यहाँ हाम्रो यो रिपोर्टमा पनि केही गल्ती भएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। तर हाम्रो चाहिँ प्रत्येक हजुरहरूले भनेका विषयहरू सबै सार्वजनिक भएका छन्। अर्को विषयगत हिसाबले चाहिँ अघि हजुरले भने जस्तो शिक्षामा के भएको छ, स्वास्थ्यमा के भएको छ, शिक्षामा उत्तीर्ण दर के छ, छात्रवृत्ति कतिले पाए लगायतका सबै विषयहरू हाम्रो वार्षिक समीक्षामा आउँछ। वार्षिक समीक्षामा हामी त्यो सबै रिपोर्टहरू सार्वजनिक गरेका हुन्छौँ र सेक्टरल चाहियो, एकमुष्ट चाहियो भने कति बेला पनि हजुरहरूले माग्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो धेरै कुराहरू हजुरहरूले भनेका कुराहरू वार्षिक बजेटका किताबमा पनि अघिल्लो आर्थिक वर्षका धेरै कुराहरू त्यसमा समावेश भएका हुन्छन् र त्यो बाहेक हाम्रो त्रैमासिक प्रतिवेदनमा समावेश भएका हुन्छन् र त्यो बाहेकको पनि कुनै पनि सूचनाहरू चाहियो भने तपाईँहरूको आफ्नो नगरपालिका हो, जति बेला पनि दिन सक्नुहुन्छ। त्यो कुरा मैले चाहिँ जानकारी गराएँ है। एउटा चाहिँ मेन धेरै कुराहरू त्यो सूचनासँग सम्बन्धित छन्, त्यो चाहिँ हामीसँग डिटेल विवरण छ। हजुरहरूलाई जतिसम्म चाहियो त्यति हामी उपलब्ध गराउँछौँ। वेबसाइटमा जानुभयो भने पनि धेरै विवरणहरू त्यहाँ उपलब्ध हुन्छ।
अरू चाहिँ अब यो अनुदानका विषयहरू दिँदाखेरि थाहा भएन भन्नुभएको छ। अनुदानका जुनसुकै अनुदान दिँदाखेरि कृषिमा इभन चाहिँ तपाईँको भेटनरीमा अरूमा जहाँ जहाँ हामी चाहिँ दिन्छौँ, अनुदान दिनभन्दा पहिला चाहिँ हामी जहिले पनि सार्वजनिक सूचना प्रकाशन गर्छौँ। सार्वजनिक सूचना प्रकाशन गरिसकेपछि त्यहाँ आएका प्रस्तावहरू योग्यता पुगेका प्रस्तावहरूमध्येबाट छनौट गरेर दिने गरेको छ। त्यसमा चाहिँ हजुरहरू ढुक्क हुनुभयो हुन्छ र कुनै सेक्टरल विषयमा हजुरहरूको जिज्ञासा भयो भने त्यति बेला हामी चाहिँ त्यो विषयहरू हामी क्लियर गर्न सक्छौँ। अर्को मल वितरणको विषय आएछ। मल वितरण चाहिँ हामीलाई जति कोटा आउँछ त्यो कोटामध्ये यहाँ जतिवटा संस्थाहरूले अनुमति लिनुभएको छ त्यो संस्थाहरूलाई जमासही गरेर हामी चाहिँ दिने गरेका छौँ। त्यो पनि त्यो विवरण हामी सार्वजनिक गर्छौँ। अब अहिलेसम्म त्यो छैन भने पनि हामीले अब चाहिँ जहिले निर्णय गर्छौँ त्यस पछाडि हामी नगरकै फेसबुक पेज र वेबसाइटबाट सार्वजनिक गर्दैछौँ। त्यो हामीले चाहिँ ओपनली निर्णय गर्ने, त्यो हामीले लुकाउनु पर्ने केही छैन। त्यो हामी चाहिँ सार्वजनिक गरि नै रहेछ अहिले पनि। अझ पनि तपाईँहरूले पाउनु भएन, अझ डिटेलमा के के सार्वजनिक गर्नुपर्ने त्यो हामीले गरिदिन्छौँ। अहिले मैले चाहिँ ठ्याक्कै दिनुपर्ने जवाब चाहिँ यति हो जस्तो लाग्छ र अरू केही छुटिएछ भने अरू फेरि धन्यवाद।
पुनः नमस्कार उपस्थित सम्पूर्णमा। आदरणीय व्यक्तित्वहरूले उठाउनु भएको प्रश्नको सवालमा मलाई केही थाहा भएको विषयवस्तुहरू र चाहिँ म राख्न चाहन्छु। जुन अघि हाम्रो पूर्णराजजीले उठाउनुभयो यो खानेपानीको सवाल छ, लामाटोल खानेपानीको सवाल, ट्याङ्की बनिसकेको छ, घर घरमा पाइप जोडेर मिटर पनि जडान भइसकेको छ। त्यो समितिमा उहाँ आफै पनि अध्यक्ष हुनुभएको कुरा उहाँले समितिमा हुनुहुन्थ्यो। त्यो पानीको डिपिआर सिपिआर मलाई थाहा भएन, तर त्यहाँ सञ्चालन हुन बाँकी रहेको ठाउँमा अधुरा योजनाहरू कुन कुन बाँकी छ त्यसलाई पूर्ण गर्ने भनेर नगरपालिकाको आफ्नो नियम छ। त्यो नियमअनुसार आदरणीय प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधि र कर्मचारी सबै साथीहरूको त्यो योजना छनौटको सवालमा त्यो राखेर कम्प्लिट गरेको हो। त्यो कम्प्लिट भइसकेपछि योजना सम्पन्न भयो। योजना सम्पन्न भइसकेपछि यो खानेपानी चाहिँ उपभोक्ताले जिम्मा लिनुपर्ने, यसको नियमै त्यही छ कि योजना हस्तान्तरण हुनुपर्ने। योजना हस्तान्तरण भनेको सम्पन्न भइसकेपछि समुदाय आफैले समूह समिति बनाएर जसरी साँखु खानेपानीको व्यवस्थापन भएको छ, पैसा उठाउने र बिग्रेको खण्डमा त्यसको टुटीहरू हाल्ने, जोड्ने, यी सबै कामहरूको जिम्मा चाहिँ उपभोक्ता समितिले नै लिनुपर्छ। त्यसो नगर्दाखेरि धेरै योजनाहरू चाहिँ बिग्रेको भनेर मन्त्रालयले यो सबै स्थानीय सरकारदेखि लिएर सबै सङ्घीय सरकार सबैले त्यो व्यवस्थापन गरिरहेको छ। त्यो अन्तर्गत हाम्रो पनि त्यस्तै थियो र हाम्रो योजना पनि सम्पन्न, यो माथिको योजना पनि सम्पन्न भइसकेपछि अहिलेसम्म एक वर्षको बिचमा कम्तीमा पनि 50,000 रुपियाँ चाहिँ पाइप र टुटेफुटेको सामानहरू किन्न लागेको छ। त्यो सबै उपभोक्ताहरूले महिनाको 100 रुपियाँ पैसा तिरिसकेपछि त्यहाँ लाग्ने लागत खर्च, किन्ने सामानहरूको त्यो सबै उहाँहरूले गर्नुभयो। त्यस कारणले त्यहाँ सञ्चालनमा रहेको 79वटा धारा जोडेको थियो, त्यो 79वटै धारामा अहिले पानी सञ्चालन भइरहेको छ। त्यसै गरी यहाँ तलको पनि त्यस्तै छ। उतापट्टिको उहाँले भन्नुभएको खानेपानीको चाहिँ समस्या जम्माजम्मी उपभोक्ताहरूले आफूले स्वामित्व नलिएको, पानी नआएपछि अरूले ल्याइदिनु पर्ने जस्तो गर्दिनँ भनेर जस्तो यो प्रश्न उठाउने जति त्यति सजिलो नहुने रहेछ। त्यसकारण हामी आफैले
तपाईँको वडा पल्लो लामा टोलमा कहाँनिर छ तपाईँको त्यो मिटरहरू जडान कहाँ भएको छ भन्नुहोस् त? तपाईँ गैर जिम्मेवार बोल्न पाइन्छ? डिपिआर सिपिआर मलाई थाहा छैन, म डिपिआर खोज्छु भन्नु पर्थ्यो तपाईँले। जनतासँग मनमुटु भिज्ने भए म डिपिआर खोज्छु, पत्ता लगाउँछु, पैसा उपलब्ध गराउँछु भन्नु पर्थ्यो।
पख्नुहोस् न, 65 घरलाई पख्नुहोस् न, तपाईँ
त मलाई डिपिआर सिपिआर छैन भने तपाईँ गैर जिम्मेवार बोल्नुहुन्छ?
अहिले चलिरहेको पानी हामी व्यक्तिगत 2-2 हजार उठाएको पैसाको धारा हो यो।
टोल्लो लामा टोल बन्ने घरको टोलमा जीवनदायको टोलमा कहाँ छ तपाईँले?
व्यक्तिगत पैसा उठाएको हामी सबै टोल टोल मिलेर
त्यो त सरासर झुट बोल्नुहुन्छ तपाईँ।
माथि तपाईँले बनाएको 50,000को ट्याङ्कीमा पानी छ।
तपाईँ डिपिआर सिपिआर थाहा छैन भने तपाईँ गैर जिम्मेवार बोल्नुहुन्छ, पाउँछ त्यो?
अहिले खाइरहेको पानीको मूल्य 2-2 हजार रुपियाँ पैसा उठाएर पाइप लिएर बिछाएको हामीले।
65 घरलाई चाहिने पानीको 65 घरलाई तपाईँले त पाए, यस
जिल्ला प्रशासकीय अधिकृत हुनुहुन्छ, वडाध्यक्षज्यूले मलाई डिपिआर सिपिआर थाहा छैन भनेर त्यो गैर जिम्मेवार बोल्ने हो।
तपाईँले राख्न पाउने त छँदैछ, तपाईँ बिच बिचमा बोल्न पर्दैन नि।
तपाईँ झुट बोल्नुहुन्छ त सरासर। ल मनोज झुट बोल्नु छ, ल भन्नु, मनोज जिम्मेदारी बोल्नु छ, ल भन्नु, मनोजहरू आफ्नै बोल्छ।
आएकै छैन। अर्को एउटा ट्याङ्की बनाउने भन्ने थियो कि अध्यक्षज्यू, हाम्रो चाहिँ योजनै सम्पन्न भएको छैन। जस्तै 3 करोडको डिपिआर छ होइन, 50 करोडको एउटा ट्याङ्की बनायो होइन, अनि अर्को ट्याङ्की त बनाउनै छ, पाइप ल्याउनै छ,
लामाटोले अहिले खाइरहेको पानी प्रत्येक घरलाई 2-2 हजार पैसा उठाएर पाइप बिछाएको। प्रत्येक वडाको बजेट 1 रुपियाँ छैन।
ल ठिक छ,
यो पल्लो लामाटोलको भेगमा चाहिँ पुगेको छ।
होइन उहाँको कुरा सुनौँ, अनि त्यसपछि
त्यो यो शून्यसम्म मात्रै
एक टिका 2000 उठाएर लिएको पाइप छ।
हल्ला नगर्नुहोस् न, पालैसँग बोल्नुहोस् न।
यो योजना चाहिँ डिपिआर चाहिँ।
छैन, त्यही त सरासर झुटै नबोल्नुहोस् भन्ने के
तपाईँले बोल्दाखेरि म सुन्छु, मैले बोल्दाखेरि तपाईँ सुन्नुहोस्।
हो, एकदम
कहाँनिर के भयो भन्ने कुरो राख्न पाइयो।
एकदम
तपाईँले त्यो तपाईँले त्यो हल्ला गरेर त हुँदैन नि त। यो विषयमा आवश्यक पर्ने हामीले अघि नै भनिसकेको छ, कति ठाउँमा बाँकी छ त्यो सबै गराउने।
त्यही त।
तल्लो गाउँमा सबै सक्यो, जम्माजम्मी 8 नम्बरमा साबीको 8 नम्बरमा सबै सक्यो।
अब गराउँछ त्यसको केही छैन नि यार।
यतापट्टि डङ्गाल टोलमा बाँकी छ, त्यो पनि जोड्ने हामीले त्यो कोसिस गरेको, यही अहिले नै जोड्छौँ भनेर हामी लागिरहेका छौँ।
ठिक छ, यो इस्युको अगाडि किन लागेन वडा?
9 नम्बरको हामी यो तलबाट गर्नुपर्ने हुनाले त्यो माथि गर्दै आइरहेका छौँ।
तल पुण्येश्वरबाट गर्ने
हामी यहाँ समस्या भएको ठाउँमा सबै गर्छौँ।
हो, ठिक छ।
तपाईँहरूलाई आवेशमा आएर यो क्वेसन गरेको
छैन,
तलबाट पुण्येश्वरबाट।
उहाँलाई ऊ भन्ने तपाईँले सोध्नु पर्दैन। मैले तपाईँले गरेको क्वेसनप्रति म त रिसाएर तपाईँलाई तल पारेर म सानो, तपाईँहरूलाई सानो बनाएर म ठुलो बनाउन खोजिरहेको छैन कि। हजुरहरूले प्रश्न उठाउन पाइयो, कहाँनिर के गर्दा मैले गरेको काममा कहाँनिर अप्ठ्यारो छ भने, कमी कमजोरी छ भने सुधार्न म तयार छु। त्यो विषयमा हजुरहरूले गरेको क्वेसनप्रति म आभारी छु। त्यसलाई कसरी गर्ने त? मैले अघि नै भने बाँकी भएको खानेपानीहरू यही सालमा सिद्ध्याउँछौँ हामीले। देउराली क्षेत्रमा सकायौँ। देउरालीमा पनि यति समस्या कि खानेपानी पुग्ने ठाउँमा पनि दुईजनाले पानी खोलेर त्यहाँ सधैँको झगडा, वडामा पनि पानी नआउने, यी सबै कुरो बल्ल बल्ल हामीले मिलायौँ कि सबैजनाको घरमा अहिले पानी छ। त्यसकारण खानेपानीको व्यवस्थापन भइरहेको छ र हामी यही वर्षमा टोटल वडाभरि एक घर एक धारा त्यो व्यवस्थापन गर्ने गरी लागिरहेको छौँ। प्रदेश सरकार, सङ्घ सरकारबाट भएको 2-3 वटा योजनाहरू हाम्रो ठेक्कामा जाँदैछ, त्यो काम हामी सकाउँछौँ। हजुरले भन्नुभएको यो वालको सवालमा पनि तलबाट गरेर ल्याउनुपर्छ, त्यो खोल्दै आउँछ भनेर यसको सुरुवात भइसकेको छ, यहाँसम्म आइसकेको छ, त्यो काम पुरा हुन्छ। त्यसकारण अर्को जुन करको विषयमा अघि नै कुरा उठाउँदै हुन्थ्यो, हामीले उठाउने करको सवालमा चाहिँ ढुङ्गा दत्तर बदरको उठाउने करहरू 60% प्रदेश सरकारलाई पठाउनु पर्ने हुन्छ। हामीले 13% भ्याटको सवालमा सङ्घ सरकारलाई पठाउनु पर्ने, हामीसँग आउने योजनाहरू पनि त्यहीसँग जोडिएको हुन्छ। हामीले पठाउने कर पनि त्यही आधारमा पठाएको हुन्छ र योजना पनि यसै गरी भएको कुराहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि ढुङ्गा निकालेर पटापट यत्रो पैसा लगेको छ। अघि पुनराजजीले भने जस्तै त्यो सडकलाई पैसा हालेन भनेर भन्नुहुन्थ्यो। हामीले यहाँबाट उठाएको शङ्करापुर नगरपालिकाले सबै उठाएको दत्तर बदरको पैसा, बालुवा ढुङ्गा गिटी माटोको पैसा 60% सङ्घलाई प्रदेशलाई नै पठाएको छ। त्यो पैसा सङ्घबाट 13% सङ्घमा पनि गएको छ। त्यही पैसाबाट अहिले प्रदेश र सङ्घबाट ठेक्का भएको 30 करोडको योजना पनि हामीले नै पैसा यहाँबाट बुझाइरहेको हुन्छ। त्यो दोहोरो योजनाहरू त्यसमा हाल्न मिल्दैन। त्यो सरसफाइ गर्ने क्रममा पनि अहिले पनि दोहोरो लगानी नगर्नु है, दोहोरो फर्सेट हुँदैन, तपाईँहरूको फर्सेट हुँदैन भनेर उहाँहरूले निर्देशन दिइराख्नु भएको हुन्छ। त्यो कुरा यो रासो सङ्कलनको कुराहरू हामीले कहाँदेखि कहाँसम्म पुऱ्याउँछ भन्ने कुराहरू, यो कुराहरू बुझ्न पनि अलिक जरुरी छ। र धेरै विषयवस्तु यो शिक्षा, स्वास्थ्य, खानेपानी सबैमा हामी आफै जिम्मेवार भएन, क्वेसन मात्रै गर्ने, त्यसरी गएर पनि यो देश बनाउने जिम्मा सबैको हो, मेरो पनि हो, तपाईँको पनि हो, सबैजनाको उत्तिकै भूमिका छ, महत्त्व छ। त्यसकारण हामीले गर्नुपर्ने कामहरूमा केही कमी कमजोरी कहाँ अघि नै भने हामीले सुझाव सङ्कलन गर्दैछौँ। यो सङ्कलन गरेर बाँकी कामहरूलाई कसरी कुनलाई प्राथमिकतामा राखेर अगाडि बढाउने भन्ने कुराहरू अघि नै हामीले राखिसकेका छौँ र उपप्रमुख प्रमुखज्यू लगायत यहाँका प्राविधिक साथीहरूले अघि नै भनिसक्नु भएको छ। यो अनुदानको सवालमा सबै कहाँबाट हुन्छ भने अहिले प्रदेश सरकारबाट हुन्छ। प्रदेश सरकारबाट नगरपालिकामा आउने कुराहरू पनि सबै के हुन्छ, सूचनाको आधारमा जो सेवाग्राही छ उसले पाउने हो। हामी चाहिँ कस्तो भयो भने सेवा पनि लिन नजानी प्रश्न मात्रै गर्ने स्वभाव पनि बढीमा आएको छ। तर सबैले त्यो गर्यो भन्ने हाम्रो चाहना होइन, त्यो भनाइ होइन फेरि नगरपालिकाको। त्यसकारण सबै जिम्मेवार भएर के के गर्नुपर्ने हो त्यसको सल्लाह सुझावलाई हामी सही ढङ्गले लिनेछौँ। अरू कुराहरू छलफल गर्दै जानेछौँ। यी सबै विषयमा हामीले गर्नुपर्ने 1, 2, 3 प्राथमिकताको आधारमा गर्नुपर्ने कामहरू गर्दै जानेछौँ। हजुरहरूको सल्लाह सुझावलाई नेगेटिभ ढङ्गले हामीले लिएको छैन। अघि मलको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। मलको विषयमा शिवराम लामिछानेज्यूले हामीलाई आएको कोटाभन्दा बढी उहाँले मिलाएर व्यक्तिगत रूपमा पनि सम्पर्क गरेर कुराकानी गरेर बढी ल्याएको छ। उहाँ आफैले अहिले भन्नुहुनेछ कि मल यति प्रयास गरेर उहाँले कोटा बढाएर त्यहाँ केही कुरा गरेर कन्भिन्स गराएर बढी ल्याएर जनताको लागि दिउँ भनेर उहाँले मेहनत गरिराख्नु भएको छ। पाएन भनेर अब साथीहरूले भन्नुभएको छ। पर्याप्त मात्रामा त हामीले भने जति त पाएको छैन, तैपनि हाम्रो तर्फबाट गर्नुपर्ने प्रयासहरू सबैले गरिराख्नु भएको छ। जिम्मेवार सबैले आफ्नो ठाउँबाट काम त गरिराख्नु भएको छ। केही कमी कमजोरी छ भने हामी त्यही सुधार्न तयार छौँ। हजुरहरूको सुझावलाई हामी मनन गर्दै नयाँ योजना कार्यक्रमहरू बनाउनेछौँ। र हाम्रो अर्को सदस्यज्यूहरू उपस्थित, हाम्रो मिनाजी उपस्थित हुनुभएको छ। राकेश अङ्कल, आदरणीय अङ्कल मुटुको बिरामी, धेरै बिरामी हुनुहुन्छ, उहाँ अहिले कार्यक्रमहरूमा चाहिँ उपस्थित हुन सक्नु हुँदैन। त्यसै गरी मनिषाजीलाई निर्णय गर्ने बेलामा पटाममा राख्ने भन्ने कुरो पहिल्यै हामीले जानकारी गराएका थियौँ, उहाँ केही कारणले आउन सक्नु भएन होला। वासुदेवलाई पनि उहाँको पनि त्यस्तै केही चेकअप गर्नुपर्ने भन्ने केही सुनेको थियो, म चाँडै आउँछु मेरो केही त्यो कामले गर्दाखेरि भनेर भन्नुभएको छ। र सबै आदरणीय मेयर साहब लगायत सबै यहाँ उपस्थित हुनुहुन्छ। यो जनताको समस्याको समाधान गर्ने सवालमा हामी हाम्रो कमजोरीहरू कहाँनिर रहे त्यसलाई अझ प्रभावकारी कसरी बनाउने भनेरै जनताको आवाज सुनौँ भनेर यहाँ आयोजना गरेको कार्यक्रम हो। त्यसकारण सूचनाको सवालमा अघि नै हाम्रो हाकिम साहबले भनिसक्नु भएको छ, त्यो सूचना नगरपालिकामा त्यसको विधि प्रक्रियाबाट लिन हजुरले सक्नुहुनेछ। कुन कुन के के भएको छ यो सबै कुराहरू पाउनुपर्ने निकायमा त्यसको प्रक्रियाबाट त्यो पाउने नै छ। र काहीँ केही छ भनेदेखि अब गुणवत्ता न्यायिक समिति लगायत धेरैले अब यो आउने समस्याहरूको न्याय क्षेत्रको न्यायिक समितिले सम्बन्धित शाखाले दिनुपर्ने हरेक कामहरू, वडाले दिनुपर्ने यी सबै कामहरू हामी सुझावको आधारमा हामीले गर्नुपर्ने सुधारहरू गर्दै जानेछ र यही कुराहरू राख्दछु। र अर्को कुराहरू मेयर साहब र उपप्रमुखज्यू लगायत सम्बन्धित शाखाका विषयअनुसारका व्यक्तित्वहरूले दिनुहुनेछ। अहिले चाहिँ मैले यही बन्द गरेँ। हस्, धन्यवाद।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूमा। वास्तवमा आज हामीले जुन यो सार्वजनिक सुनवाई राखेका छौँ, हामीले प्रत्येक चौमासिक र त्रैमासिकमा गर्छौँ। यो चाहिँ हामीले प्रत्येक वडा वडामा गएर गरेका छौँ, ताकि त्यहाँका वडाका जनताहरूले आफूलाई लागेका कुरा, गुनासा, सुझाव, सल्लाह यी चिजहरू चाहिँ प्रत्येक वडाबाट चाहिँ आउनुपर्छ र ती चिजलाई हामीले चाहिँ उहाँले दिएका सुझाव सल्लाहलाई हामीले चाहिँ एउटा कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयन लान्छु भन्ने हिसाबले पनि आज हामी पटाममा आइरहेका छौँ। त्यसैले यहाँहरू सबैले विशेषतया यहाँ आज सम्पूर्ण म धन्यवाद दिनुपर्छ र धन्यवाद दिन चाहन्छु। वास्तवमा धेरै कुरा उठ्यो, त्यो कुराको चाहिँ मैले केही साथीहरूको जवाब चाहिँ मैले दिनुपर्ने हुन्छ। जस्तै अब कारसाङ लामाज्यूले चाहिँ अघि राख्नुभयो, उहाँले पहिला सुरुमै उहाँले के भन्नुभयो भने यहाँ चाहिँ बाटोघाटो बनिरहेछ र बाटोघाटो बनिरहँदाखेरि त्यहाँ चाहिँ बोर्डहरू राखेर आयो हुँदैन, त्यहाँ के कस्तो अवस्थामा काम गरिरहेको छ त्यो कुराको जानकारी पनि पाइँदैन हामीले भन्ने कुरा आइरहेछ। साँच्चै त्यस्तो चाहिँ मलाई लाग्दैन। हामीले बाटोघाटो बनाउँदाखेरि हामी ठेकेदारलाई भन्ने गरेका छौँ, तपाईँले सार्वजनिक सूचना बोर्डहरू राख्नुपर्छ ताकि त्यहाँका जनताले के कति काम भइरहेछ, कुन योजनाको काम हो, कुन नगरपालिका हो अथवा चाहिँ प्रदेश सङ्घको हो भन्ने खालको चाहिँ त्यो चासो राख्नु तपाईँहरूको अधिकारको कुरा हो, त्यसले त्यो राख्नु पनि पर्छ। त्यसलाई हामीले जानकारी पनि गराएका छौँ।
कहीँ कतै त्यस्तो छ भने तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ यो सार्वजनिक बोर्ड राख्नुपर्ने हुन्छ, कुन संस्थाबाट बनेको, कुन नगरपालिकाबाट हो अथवा चाहिँ कुन नगरपालिका अथवा कुन प्रदेशसम्मबाट आएको भन्ने खालको तपाईँहरूले चाहिँ यो कुरा राख्न सक्नुहुन्छ भन्ने भनाइराख्छु। अघि कुरा उठ्यो, हामीले कर तिर्छौँ, तर त्यो कर चाहिँ तिर्दाखेरि हाम्रो जुन खालको चाहिँ अरू बाटोघाटो बनिरहेको छ र हाम्रो चाहिँ नाङ्ले पटाप सडक चाहिँ अहिले पनि बनेन भन्ने खालको यहाँको गुनासो थियो कि हामीलाई चाहिँ त्यो फरक ढङ्गबाट अथवा चाहिँ हामीलाई चाहिँ पछि पारेको हो कि भन्ने खालको हो। त्यस्तो होइन। हामी शङ्करापुर नगरपालिकाले सबै एकदेखि नौ सबै विकास गर्नुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो सोच पनि भयो। त्यो अनुरूप चाहिँ हामीले विभिन्न ठाउँमा कार्यहरू गरेका छौँ र कार्य गर्दाखेरि यहाँ पनि तपाईँको चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ प्रदेशमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ हामीले माग गरेका छौँ हामीले, तर पोहोर 1 करोड चाम्जोङ अस्ति होइन, 1 करोड चाम्जोङको पैसाको चाहिँ काम पनि भइरहेको छ, तपाईँले देख्नु भएको छ। त्यसै गरी अहिले मुख्यतया चाहिँ यो अब मेन सडकको रूपमा चाहिँ अहिले चाहिँ यो जुन धारापानी पटाप सडक बनिरहेको छ, एउटा त्यो सडक बन्दाखेरि पनि हाम्रो लागि धेरै उपयोगी हुन्छ। ताकि हिजो तपाईँको यहाँसम्म आउँदाखेरि एउटा मोटरसाइकल अथवा मान्छे हिँड्न सक्ने अवस्था पनि थिएन, त्यस्तो अवस्थामा थियो हिजो यो पटाप। तर हाम्रो चाहना, हाम्रो सोच कमसेकम पनि पछि परेको ठाउँलाई कसरी हुन्छ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोच हो। त्यसको लागि हामीले चाहिँ धेरै मिहिनेत गरेका छौँ। त्यो अनुरूप आज यो सडक बनिरहेको छ। तपाईँको 2-4-5 महिनापछि तपाईँको यो सडक तपाईँको लगभग चाहिँ यो सम्पन्न हुन्छ यो वर्षमा भन्दाखेरि अर्को वर्ष हामी त्यो फेरि पहल गरौँला, अहिले पनि गरिरहेको छौँ हामीले। त्यस कारणले तपाईँहरूको चाहिँ यो चाहिँ सडक नबन्ने होइन, हामी बनाउँछौँ, हामी प्रयास गर्छौँ। जनप्रतिनिधि चुनेको त्यसको लागि हो कि जो यो बाटो घाटो मात्र यहाँका समस्या कसरी सुझाउने भन्ने कुरा तपाईँहरूको जिज्ञासा पनि स्वाभाविक हो। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी अघि हाम्रो साखु खानेपानीको अस्ति जयराम श्रेष्ठले पनि एउटा सानो क्वेसन गर्नुभयो। अस्ति हामी मिटिङ बस्यौँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ यो कार्तिके जर्सी पबमा तपाईँको एउटा पिकनिक स्पोट बन्यो, त्यो बिचमा चाहिँ हाम्रो अलिकति मनमुटाव पनि भयो भन्ने खालको आयो। त्यसमा चाहिँ हामी छलफल विषय बनायौँ। छलफल विषय बनाउनु म आफैले पनि बोलायौँ। सुरुमा त मैले वडालाई जिम्मा दिएको थिएँ। वडालाई जिम्मा दिँदाखेरि उहाँले जयरामजीहरूले उहाँले जानु मान्नु भएन, हामी वडामा जाँदैनौँ, नगरपालिका बस्नुपर्छ भनेपछि हामी नगरपालिका चाहिँ बोलायौँ। नगरपालिका बोलाएर सबै छलफलको विषय बनायौँ। त्यो बनाउँदाखेरि हामीले सबैको राय सुझाव पनि लियौँ। लास्टमा आएर हामीले ठिक छ, त्यसो भए चाहिँ साँच्चै खानेपानीले असरै परेको छ भने त्यसलाई असर पार्नुहुन्न भन्ने हाम्रो पनि चाहना हो, हाम्रो सोच पनि हो त्यो। त्यस कारणले हामीले के गर्यौँ भने ठिक छ, अब पिकनिक स्पोट कहाँ छ, के छ, त्यसले असर पर्ने नपर्ने त्यसलाई चाहिँ एउटा विज्ञ टोली गठन पर्छ। त्यो विज्ञ टोली गठन गरेर भइसकेपछि त्यहाँबाट आएका चाहिँ प्रतिवेदन, त्यहाँका सुझावको अनुसारले चाहिँ त्यो बनाउनु हुन्छ हुने, त्यसले असर पर्छ पर्ने भन्ने कुरा त्यो आइसकेपछि हामीले निर्णय गर्छौँ भन्ने हिसाबले उहाँलाई मैले रोकेको हो। हाम्रो इलाका कार्यालय प्रमुखजी हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँले पनि हामीले रोकेको हो। रोक्दाखेरि अहिलेसम्म हामीले रोकिरहेका छौँ। त्यसको लागि चाहिँ
कहाँ रोक्नुभयो?
यहाँ रोकिदिउँ मैले। अब तपाईँहरूको सबैको अगाडि मैले त्यो चिठी दिएको, अब कहाँ रोक्यो तपाईँले देख्नुभयो?
अब तपाईँ त्यो रोक्न सक्नु भएन भने त त्यहाँ बसिराख्नुको औचित्य रह्यो र भने क्या?
7 गतेसम्म केही अहिले 7 गते त्यहाँ केही बनेको थिएन, पोहोर मात्रै।
किन यहाँ बुझ्नु न,
अहिले छत बनिसक्यो,
अहिले बनिरहेको छ कि
त्यो कुरा
सम्पन्न भइसक्यो।
मेरो आँखाले देखेको छैन भन्नु पर्यो मेयर साहब।
यहाँ बुझ्नु न, यहाँ बुझ्नु एकछिन, यहाँ बुझ्नु न, मैले यहाँ बुझ्नु न, मैले त्यो कुरा यहाँ मैले चिठी पठाएको थिएँ, तपाईँ सबैको अगाडि रोक्यो भनेको जानकारी गराएको।
हामी भर्खर गइरहेको
अब त्यो कसैले रातारात गर्यो त्यो मलाई जानकारी भएन नि, नयाँ कुरा मैले भन्न सक्छु र? कसैले रातारात गर्यो भने मलाई थाहा हुँदैन नि। मैले यहाँ बुझ्नु न, मैले
स्थानीय निकायले राख्नु पर्यो कि परेन यो जानकारी?
होइन, नगरपालिका नरोक्ने भए कि जनता उठाएर हामीले जनताले गर्नु पर्यो।
ठिक छ त, अब मैले नगरपालिका यहाँ बुझ्नु, मैले नगरपालिका रोकिसकेको छु र मैले अघि पनि भने तपाईँलाई, मैले विज्ञ टोली एउटा गठन गर्छु, त्यो विज्ञ टोलीबाट चाहिँ आएको प्रतिवेदन अनुसार त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहना सोच हो।
नगरपालिका काम हुन्छ भने
अब त्यो कसैले चाहिँ रातारात गर्यो भने मलाई थाहा नहुने कुरो त मैले भन्न सक्छु। त्यसले गर्दा यहाँ बुझ्नु, त्यसले गर्दा मैले विज्ञ टोली चाहिँ अब चाँडै चाहिँ अब आज भोलि तपाईँको चाहिँ एउटा मिटिङ राखेर तत्काल त्यहाँ पिक निरीक्षण गराउने कार्यहरू हुन लाग्छ। त्यसलाई चाहिँ म तपाईँलाई आग्रह गर्न चाहन्छु। मैले त्यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु, किनकि हामीले हिजो नै तपाईँको त्यो सबै मान्छेहरू चाहिँ लिस्ट तयार पारिसकेको छु। त्यो भइसकेपछि त्यसको चाहिँ प्रतिवेदन के हुन्छ त्यो आधारमा म अगाडि बढाउन आउँछु, अथवा हुने नहुने भन्ने कुरा त्यो प्रतिवेदन आइसकेपछि थाहा हुन्छ।
त्यो त हामीले पनि मान्यौँ मेयर साहब, प्रतिवेदनले जे भन्छ हामी पनि मान्नलाई तयार छौँ, तर अहिलेलाई रोक्नुहोस्।
ठिक छ,
एउटा स्थानीय निकाय भनेको त जम्मा यो देशमा 3वटा तह छ, एउटा शक्तिशाली आफ्नै कानुन बनाएर लागू गर्न सक्ने, राज्य सञ्चालन गर्न सक्ने तपाईँसँग अधिकार भएको निकायले रोक भन्दा भन्दै पनि नरोक्दाखेरि अब जनताले न्याय चाहिँ कहाँ कहाँ खोज्न जाने भन्नुहोस् न।
त्यो कुरा रोक्यो रोक्यो भन्ने कुरो त मैले भने, मैले जानकारी आएछ, मलाई जानकारी आएछ मैले तपाईँको अगाडि सबैको अगाडि चाहिँ मैले रोक भनेर भनेको थिएँ, उहाँले चिठी पनि दिएको थिएँ, तपाईँले इमिडिएटली चिठी त्यो दिइसकेको
अब जाउँ न त, अहिले हेर्दा हुन्छ, तपाईँको बाटोमै पर्छ। हजुरको जिम्मेवारी त्यति मात्रै हो त,
यसो गरौँ न, उहाँ मेयर साहबले जवाफ दिइसक्नु भए पछाडि तपाईँले समय लिएर फेरि जिज्ञासा राख्नु है, दोस्रो जिज्ञासा।
ठिक छ। अब धेरै कुरा त आइसकेको छ। अब चाहिँ पूर्णजीको कुरा पनि, पूर्णजीको कुरा त अब सायद वडाध्यक्षले अब दिइसक्नु भएको छ।
अर्को पनि बाँकी छ, त्यो देवाचाको कुरा
मैले पनि केही कुरा त अब खासै भन्नु नपर्ने जस्तो लाग्छ। देवाचाको कुरा चाहिँ मैले उहाँले हाम्रो चाहिँ भास्कर भाइले भने जस्तो अब त्यो कुरा चाहिँ अदालतमा निर्णय भएको आएको कुरा, त्यो कुरा चाहिँ के हो र त्यहाँको स्थानीय जनताको पनि अब चाहिँ त्यहाँ एउटा चिठी आइरहेको छ। त्यो कुरामा चाहिँ मैले वडा अब हाम्रो चाहिँ के नाम हो, ओके शिव
जानकारी नभएको हो मेयर साहब।
नभएका छन्। शिवजीलाई आएर कानुन सम्मत के हुनसक्छ मैले उहाँसँग चाहिँ सल्लाह गरिरहेको छु। अब कानुनले के गर्छ के गर्न सकिन्छ भन्ने कुरा उहाँसँग छलफल गरेर अगाडि बढ्न चाहन्छु।
समय त वर्ष दिनै हुन लाग्यो त अदालतबाट चिठी आएको।
जस्तै अघि कृषि औजारको कुरा उठिरहेको छ, कृषि औजारको बाँध थियो, सबैले भनिसकेको छु है। त्यसै कारणले अब फेरि अर्को केही क्वेसन आयो भने जवाब दिन्छु। धन्यवाद अहिलेलाई।
अलिकति अन्तर्क्रिया जस्तो हुने भयो, म एउटा माफी माग्दै म सर्टेन क्वेसन राखेर म अलि हतार छु, त्यो भएर।
चारजनाको जवाफ प्राप्त भएको छ। यसै गरी अरू प्रश्नकर्ताहरूलाई पनि समय दिनुपर्ने छ र साथै प्रश्न गर्दा चाहिँ अलि संक्षेपमा पुरै कुरा आउने गरी प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु। यता पछाडिबाट अघि हात उठाउनु भएको छ, सम्बोधन नगरिकन एकदमै छोटोमा।
मैले एकदम छोटकरीमा भन्न चाहेँ। उपस्थित सम्पूर्णमा नमस्कार। म शङ्खरापुरवासीको कृषक हुँ। यही फागुन 28 गते आलु खेती असिना पानीले नष्ट गर्यो। मैले वडामा निवेदन दिएको छु, कहिले क्षतिपूर्ति पाउँछ? अनि साँखुमा ढुङ्गा छपाई भइरहेको छ। भाद्र 14 र 13 र 14 गते इस्टिमेट भएको ढुङ्गाको छपाई अहिले मात्रै किन? जनतालाई असर पर्ने गरेर काम गर्न लागेको यत्रो 10 महिना किन टुलटुल हेरेर बसेको? धन्यवाद। छोटकरीमा।
हस्, धन्यवाद। अर्को यता पछाडिबाट अघि प्रश्न गर्छु भन्नुभएको।
सबजनालाई नमस्कार। सबैलाई मेयर साहब, उपमेयरज्यूहरू र यहाँ सम्पूर्ण पाल्नुभएको, मेरो नाम शिवराम लामिछाने, शङ्खरापुर 2, यही कोटामा बस्छु र म यो नवकिरण कृषि सहकारी संस्थाको अध्यक्ष पनि हो। र यो अहिले रासायनिक मलको विषयमा कुरो उठिरहेको छ। अब लगभग 2 नम्बर वडामा 600 घरधुरी छन्। 600 घरधुरी मध्येमा 400 त पक्का किसान छन्। 64 बोरा युरिया मल दिएको छ हामीलाई नगरपालिकाले युरिया कोटा। अब तपाईँहरू कसरी बाँड्नुहोस्, तपाईँहरू आफै समिति बनाएर बाँड्नुहोस्, हामीले ल्याइदिने समन्वय गर्ने हामी काम गर्छौँ। र हामीले मल बाँड्दाखेरि वडालाई जानकारी गराएर सिफारिस लिएर सूचना टाँसमा लाएर त्यहाँ आएर चाहिँ यति यति बोरा आएछ है भनेर मैले हाम्रो वडा अध्यक्षलाई त्यहाँ आएर सूचना निकालिदिनु भनेर चाहिँ प्रत्येक पटक जानकारी गराएको छु। र त्यसै गरी चाहिँ यो कृषि शाखाबाट चाहिँ फेरि त्यो कोटाभन्दा बढी अब हामीले झन्डै झन्डै 300-400 बोरा जस्तै वर्षको कोटाभन्दा बढी मल ल्याइरहेका छौँ। त्यसमा चाहिँ सार्वजनिकबाट गएर समन्वय गरेर अब हाम्रो त्यहाँको मान्छे चाहिँ भोकमरीले मर्छौँ सर, अब के गर्ने भनेर अनेक गुनासो गरेर चाहिँ मैले 300-400 कोटा चाहिँ प्रत्येक वर्ष थपेर लिएर आएको छु। तर यहाँ जति राम्रो काम गरे पनि अब त्यसलाई चाहिँ बदनाम बनाउने र राम्रो काम गरेर देख्न नचाहने मान्छेहरू छन्। र त्यसै गरी चाहिँ यो कृषि औजार कुरा आयो। गत वर्ष 8वटा मिनी टेलर हाम्रो यो 2 नम्बर वडा माडे मैले 2टा थ्रेसर माडे, अरू चाहिँ हजुर त्यसै गरी चाहिँ अरू जस्तै अब 1 नम्बरहरूमा चाहिँ अब 3टा 4टा थियो भने हाम्रो त डबल लिएर आएर बाँडिदिएको थियो। त्यसको लागि चाहिँ अब साथीहरूले कतिको मूल्याङ्कन गर्ने त्यो उनीहरूको ठाउँमा छँदैछ। अब पाउने मान्छे खुसी हुन्छ, नपाउने मान्छे रिसिहाल्छ, यो भइरहेको एकदमै कुरा हो। त्यसै गरी चाहिँ यो अर्को मलको लागि चाहिँ 1,20,000 पैसा चाहिँ हामीले ढलोटी राख्नुपर्छ नेपाल सरकार खातामा। अब यो पैसा चाहिँ अब जसको 1 रुपियाँ सेयर पर्दैन, अनि त्यहाँबाट आएर चाहिँ उसलाई चाहिँ अब मैले मल अझ पाइनँ भन्छ। अब त्यहाँबाट आएर चाहिँ अब त्यो पैसा चाहिँ हाम्रो फ्रिज भएर बसिरहेको हुन्छ। 1,20,000 पैसा चाहिँ नेपाल सरकार खातामा न त्यसको ब्याज आउँछ न के आउँछ, केही पनि आउँदैन। त्यो चाहिँ मेरो सहकारीको तर्फबाट गुनासो। अनि अर्को यो बादल र बजेटको समस्या चाहिँ नगरपालिकाले अलिकति गत वर्ष चाहिँ पैसै राख्दा यो बिमा कार्यक्रम राख्दा के होला, यसलाई चाहिँ अब बिमा क्षतिपूर्ति पाउने चाहिँ अब हाम्रो मेयर साहबलाई पनि मैले गुनासो राखेँ, यसलाई बिमा गरेर यस क्षतिपूर्ति पाउँदाखेरि चाहिँ यहाँका जग्गा जमिन चाहिँ बाँझोहरू अलि रोकिन्थ्यो कि भन्ने आशा गरेको छु मैले। र त्यसै गरी हाम्रो चाहिँ 2 नम्बर क्षेत्र अथवा 1 नम्बर चाहिँ कृषि भन्दा नि दुधमा आत्मनिर्भर छ। यहाँ चाहिँ प्रत्येक मान्छेले चाहिँ दुध नबेची उनीहरूको जीविका चल्दैन। त्यसको लागि चाहिँ उन्नत गाई भैँसी खरिद गर्ने कार्यक्रम नगरपालिकाले अर्को वर्ष चाहिँ राखिदियो भने चाहिँ अझै राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ मेरो मनले। त्यसै गरी चाहिँ अब हाम्रो अहिलेको वडा चाहिँ मेयर साहेब उपमेयर भनौँ, त्यहाँ चाहिँ गत वर्ष हामीले 5 वर्षको कार्यकाल त हेऱ्यौँ नि, उनीहरूले कति काम गर्छन्, कस्तो काम गरे, हाम्रो वडामा कति काम भइरहेछ। अब
5 वर्ष कार्यकालमा एक मिटर बाटो बनेन, हामीले सहरै पस्नु पर्यो। अहिलेको हाम्रो वडा चाहिँ मेयर साहबले दौडे दौडे गरेर चाहिँ अब हाम्रो घरसम्म त बाटो पिच हुनु भयो। यसको लागि त म उहाँहरूलाई मनैदेखि र मेरा अब शुभचिन्तकहरूबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले राम्रो काम गर्नु खोज्छ, राम्रो काम गर्ने सम्मान गर्नु सिकौँ र जानौँ पनि। त्यसै गरी अर्को चाहिँ कृषिमा सुधार गर्ने कुराहरू हाम्रो यहाँ कृषि शाखाका म्याडम पनि हुनुहुन्छ। यो बाली शिविर राख्दाखेरि चाहिँ कस्तो होला, यो एउटा बाली शिविर चाहिँ राखिदिनै पर्छ, किनभने अब किसानले 1 किलो मकैको 700-800 रुपियाँ तिरेर खरिया छ, एकै रातमा त चाहिँ भस्याभुसुक बनाइदिन्छ त्यो किराले काटेर। भनेपछि त्यो किसान एकदम मारमा छ, त्यसलाई चाहिँ अब तपाईँहरूले सुधार राख्नुभयो। र अर्को चाहिँ अब बजारीकरण, किसानले उत्पादन गर्छ त्यसलाई चाहिँ बजारीकरण चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यसलाई चाहिँ बजार व्यवस्थापन चाहिँ गर्दाखेरि चाहिँ धेरै किसानहरूको चाहिँ उचित उचित मूल्य पाइन्थ्यो। र हाम्रो म अब कृषि सम्बन्धी नै मा छु। अब जस्तै मैले यो गाउँमा ट्रकका ट्रक बिरुवा ल्याएर पानी काम गरेर खानुहोस् भनेर, तर यहाँ त उही पछाडि लाग्ने, केही पनि गर्न पनि नसक्ने र आफू पनि नगर्ने र अर्काले गरे पनि देख्न नजाने मान्छेहरू छन्। तिनीहरूको बिल भर्दा फोटोसहित छ मैले बिरुवा पाल्नेहरूको। र मेरो चाहिँ बगैँचा हुने 600 एकड कागती उत्पादन बिरुवा अहिले पनि तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ, बगैँचा बन्ने, तपाईँहरूको चाहिँ केही पनि नहुने हुन्छ। काम त गरेर सिक्नु पऱ्यो नि। अब हाम्रो
जोजोलपा जोजोलपा जोजोलपा।
रणबहादुर भाइले उतापट्टिको भुर्चोक कुलो त्यो बिचरा कति आयो होला त्यो बिचरा त भाइ, त्यहाँ आएर त्यत्रो पानी यहाँ ल्याएर खसालिरहेको छ, माथि त्यत्रो पानीको मुहानहरू बनिरहेको छ, ट्याङ्कीहरू बनिरहेको छ, त्यसलाई सदुपयोग गरेर चाहिँ तरकारी खेती गरेर चाहिँ आत्मनिर्भर बन्न सिकौँ न, केही त गरेर सिक्नु पऱ्यो नि।
सार्वजनिक सुनवाई तथा सुझाव सङ्कलन कार्यालय 2083 वैशाख आज 15 गते मङ्गलबारको दिन पतापको शारदा माध्यमिक विद्यालयमा भइरहेको यस सार्वजनिक सुनवाईमा तपाईँहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
र राम्रो काम गर्ने सम्मान गर्न सिक्नुपर्छ भन्दै
अहिले भर्खर
धन्यवाद।
प्रत्यक्ष प्रसारणबाट तपाईँले देखिहाल्नुभयो मेयर साहबको जवाबदेखि लिएर यहाँ प्रश्न उत्तर। उहाँ भन्नुहुन्छ,
धन्यवाद।
कार्य गर्ने मान्छेले रातोरात तस्कर गरेर काम
शिवराम लामिछाने, उहाँले किसान पक्षबाट धेरै प्रश्न जिज्ञासाहरू उठाउनु भएको छ।
फत्ते गरिसक्यो। उहाँ कार्यदल बनाएर अब कार्यलाई अन्जाम दिन्छु भनेर लागिरहनु भएको छ शङ्खरापुर नगरपालिकाका मेयर।
त्यसै गरी अब यो पछाडि बस्नुहुने यहाँ शिक्षक मित्रहरूको
यस्तै गरी प्रहरीहरू पनि चोरले चोर्दै गर्छ अनि त्यसपछि समाउला भनेर बसिराख्दाखेरि देशको न्याय कहाँ पुग्ने हो?
केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
देख्दाखेरि चोरले चोरोस् अनि मात्रै म कानुन बमोजिम उसलाई कारवाही गर्छु भन्ने जुन मेयर साहबको अत्युक्ति देखिन्छ यहाँ।
नमस्कार सबैजनालाई। सर्वप्रथम मेरो एउटा सानो जिज्ञासा र अनुरोध पनि। गत आर्थिक वर्षको अन्तिममा नै हाम्रो विद्यालयले चाहिँ दुईवटा स्मार्ट बोर्ड दिने भन्ने कुरा मेयर साहबज्यूबाट पनि भएको थियो, एउटा कार्यक्रममा नै आउनुभएको बेलामा बोल्नु भएको थियो र बिचमा त्यो कार्यक्रममा हामीले पनि फलोअप गरिरहेको छौँ, अध्यक्षज्यूहरूले पनि फलोअप गरिराख्नु भएको छ र
किन भन्दाखेरि गर्नेले काम धमाधम गरिरहेको कारण ततर्कता बसेर उहाँ आफैले रोकेको कार्य अहिले सम्पन्न भइसक्यो भन्दा उहाँ अझ कार्यदल बनाएर के गर्नुपर्ने हो गर्छु भन्ने उहाँमा कन्फिडेन्स छ। अब यो जबरजस्ती उहाँले बनाएर नै जाने हो। तसर्थ यसको न्युक्लियर अब शङ्खरापुर नगरपालिकाबाट देला जस्तो छैन।
विभिन्न त्यसको निर्णय पनि भयो, शिक्षा समितिबाट पनि, के अरे शिक्षा शाखाबाट पनि गइसक्यो र जाँचको कार्यपालिकामा पनि निर्णय भएर ठेक्का प्रक्रियामा गएर दुई तिनचोटि, कतिचोटि दुईचोटि ठेक्का प्रक्रिया गइसकेर पनि आइसकेन।
अब सिधै उपभोक्ताहरूले यदि खाने पानी सरकारवालाहरू नै लागेर अब यसको समाधान खोज्नुपर्ने जस्तो मैले देखिसकेको छु।
यो वर्ष लगभग आर्थिक वर्ष अन्त्य पनि हुन आयो। त्यही भएर हामीले अलिक सघन रूपमा सम्बन्धित शाखाहरूलाई, मेयर साहबलाई पनि मैले फलोअप गरिराखेकै थिएँ, गुठी शाखालाई पनि फलोअप गरिरहेको थिएँ।
तपाईँहरूलाई अघिल्लो लाइभमा गएर हेर्न सक्नुहुनेछ। तपाईँहरूले त्यहाँ 4वटा पिकनिक स्पट बनाइसकेको अवस्था छ
त्यो अझैसम्म पनि प्रष्ट हुन सकेका छैन र अब के भइरहेको छ त्यसको जिज्ञासा र सम्भवतः कहिलेसम्म चाहिँ हामीले त्यो दुईवटा स्मार्ट बोर्ड प्रदान यो आर्थिक वर्षमा उपलब्ध गराइदिनु होला अनुरोध सहित यो सबैजना भएको सभामा राख्न चाहन्छु।
र हामीले अघिल्लो पटक लाइभ गर्दा त्यहाँ केही बनेको अवस्था थिएन र हामीले निवेदन दिएर सहजीकरण गर्नुहोस् भन्दाखेरि त झन् त्यहाँ बन्ने काटिएको थिएन। तसर्थ रोपनीका रोपनीमा वन हजारौँ वन काटेर मासेर अनधिकृत रूपबाट सबैको मिले मतोमा यो कार्य हुनु दुःखको कुरा रहेको छ भने जिम्मेवारीपूर्ण ढङ्गबाट मेयर साहबको कुरो आइरहेको जस्तो मलाई लाग्दैन।
धन्यवाद। म चाहिँ शिव फलोअप गर्न चाहन्छु। धन्यवाद। नगरपालिका अर्को जिज्ञासा प्रश्न।
किनभने देउवाचामा मुद्दा हाल्ने व्यक्ति जितेको होइन, शङ्खरापुर नगरपालिका जितेको हो। त्यसकारण नगरपालिकाका जितेको कुन अवस्थामा मैले तपाईँलाई अघि नै भनिसकेको छु। तत्कालीन जिल्ला अदालतबाट यथास्थितिमा राख्नु भन्ने कुरालाई नगरपालिकाले व्यवस्था गरी पक्की सडक बनाउने उद्देश्यका साथ लापरवाहीपूर्ण छोडिएको त्यहाँ अवस्था छ। अब यस्तोलाई
चाहिँ कम देखिने र कर्मचारीहरू चाहिँ बढी देखिने देखिरहेको हुँदा चाहिँ अनि त्यसमा पनि फेरि महिला सहभागी चाहिँ कम देखिरहेको छु र त्यो कारणले चाहिँ महिलालाई पनि यस्तो कार्यक्रममा चाहिँ कसरी सहभागी गराउन सकिन्छ र त्यसको लागि चाहिँ हामीले के के गर्नुपर्छ।
अब के गर्ने हो, एक्लैले अब यो कुनै सम्भव छैन लादेर गएको कुरामा। अब जनता जनार्दन नै यसको लागि सही स्थान हुन सक्दछ। तसर्थ अहिले हामी पटापमा छौँ।
अनि त्यसपछि महिलाहरू चाहिँ के हुन्छ भने घरकै काममा
प्रत्यक्ष प्रसारण सार्वजनिक सुनवाईबाट अहिलेलाई हामी अब बिदा हुन चाहन्छौँ।
बसिरहने अनि घरकै काम गरिरहने, अनि त्यसपछि चाहिँ यस्तो कार्यक्रम छ भन्दा मेरो त काम छ, म त भ्याउँदिनँ, म त जाँदिनँ भन्ने जुन अवस्था छ, त्यो अवस्थालाई चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ र महिलाले पनि अगाडि बढाउन सकिन्छ भन्ने प्रश्न गर्न चाहन्छु।
चित्तबुद्ध मलाई चाहिँ लागेन जवाफ आएको, तपाईँहरूलाई कस्तो लाग्यो सुझावसहित कमेन्ट, लाइक र सक्दो यो भिडियोलाई सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो लाइभबाट बिदा हुन चाहन्छु।
र महिलाको यस्तो महिलालाई सक्षम बनाउन र महिलालाई यस्तो कार्यक्रमहरूमा चाहिँ उपस्थित गराउनको लागि चाहिँ कस्तो कार्यक्रम।
धन्यवाद।